Hello baby.
कहाँ हो के बेबी तिमी?
म घरमै हो नि।
बेबी अनि के गर्दैछौ?
म तिमीलाई सम्झेर बसिरह नि।
बेबी अनि हामी नभेट्ने र?
बाट छुटेको किन भेट्ने नि, अब तिजमा भेट्नुपर्छ नि है।
ओके बेबी, अनि तिजमा तिमी कुन ड्रेस लाउने?
खै कुन भन्नु र हो, सबै ड्रेस मात्र छ।
हो र बेबी, अनि तिमीलाई कुन ड्रेस मनपर्छ?
लेहेङ्गा चाहिँ मेरो बेस्ट हो, तर छैन नि बेबी।
ओ हो र बेबी, यसपालिको तिजमा तिमीलाई लेहेङ्गा नै गिफ्ट हुनेछ नि है।
ओ हो र baby, I am so happy, I love you baby.
Okay baby, अहिलेलाई फोन राख्छु है।
हस् baby, I am waiting for you.
ओहो, गर्लफ्रेन्डलाई त गफ दिइहालेँ, अब पैसाको म्यानेज पो कहाँबाट गर्ने? ओहो, को आएछ? पक्कै पनि घरबेटी हुनुपर्छ, पैसा नदिएको नि धेरै भयो। अब निदाको एक्टिङ गर्दै सुत्छु।
ए ढोका त खुल्लै रहेछ त नि। ए सचिन भाइ, सचिन भाइ, अरे यो भाइ त लमतन्न परेर सुतिरहेछ त। हो सचिन भाइ,
ओहो घरबेटी बा नमस्कार, म त निदाइहालेछु।
के हो भाइ दिउँसो दिउँसो लमतन्न परेर सुतिया छ, महिना मरेको थाहा भएन?
महिना मरेर घरबेटी बा, महिना भनेपछि को हो?
अहिले भाइलाई पट्याङ दिएर महिना भनेको को हुन्छ? वर्षाको छोरा।
ल कुरो खत्तम, भनेपछि म मलामी जानुपर्ने होइन त घरबेटी बा?
कसैको छोरा होइन महिना भनेको, साउन महिना मऱ्यो भनेको। खुरुक्क भाडा देऊ।
ओहो हो र घरबेटी बा, मैले त अर्कै पो सोचिरहेको। एक दुई दिन समय दिनुहोस्, म मिलाइदिन्छु नि घरबेटी बा।
ल ठिक छ भाइ, मैले 2 दिनको समय दिएको छु, 2 दिनमा मिलाएन भने म फेरि अर्को कदम चाल्नु नपरोस्।
घरबेटी बाले 2 दिन, फेरि बेबीलाई लेहेङ्गा, के गर्ने होला त?
वारी जमुना ए पारी जमुना, जमुनाको फेदैमा मनकामना। एकचोटि त्यो चिम्रे बजियालाई फोन गर्नु पर्यो, के गर्दैछ त्यो?
हेलो बाउ,
के गर्दैछस् है चिम्से बजिया?
के गर्नु र, यत्तिकै कोठामा बसिरहेको छु नि।
कि म त तरुनीसँग पो कता टुल्दैछस् कि भनेर नि।
बाउ म यहाँ टेन्सनमा छु।
अनि के भन्छस् है, पेन्सनमा छस् अरे?
टेन्सनमा छु भनेको कोठा भाडा चाहियो।
होइन, पेन्सनमा तँलाई चेपागाडा चाहियो अरे? कस्तो चेपागाडा?
कोठा भाडा चाहियो भनेको घरबेटीले के चिज गरेको गरेकै छ।
होइन, तँलाई खरेटीले किचकिच गर्यो अरे? कस्तो खरेटीले किचकिच गर्यो तँलाई?
कोठा भाडा तिर्नुपर्ने, पैसा चाहियो।
होइन, तँलाई बैशाखे चाहियो अरे? तेरो के भाँचिएर बैशाखे चाहियो? खुट्टा भाँचियो कि क्या हो?
हे बाउ पनि पैसा चाहियो भनेको यहाँ आफूले कस्तो छ।
हेलो, पैसा अरे? हेलो हेलो, एकछिन पकाइ सुनिएन है मेरोमा यहाँ। यति नगरी त बजियाहरूलाई पैसा पैसा भन्छ, जहिले टेन्सन मात्रै गराउँछ।
हेलो हेलो हेलो, फोनै काट्यो। पैसाको कुरा गरिसकेपछि त मेरो बाउ यस्तै हो।
अस्ति भर्खर मात्रै त्यत्रो पैसा पठाइदिएको, के गर्यो त्यसले बजियाले?
बाको ताल यस्तै हो, कसरी म्यानेज गर्ने होला त? ए एकजना मेरो फ्यान्सी पसलको साथी थियो, उसलाई नै कल गर्नु पर्ला अब। हेलो कल्याण होइन?
हो त यार।
म सजिन, के चिन्यौ?
अँ चिने चिने यार, धेरै पछि फोन गरेको त यार, के छ हौ हालखबरहरू?
एकदम ठिकठाक छ यार, तर एउटा समस्या भएर तिमीलाई सम्झेको थिएँ। तिम्रो फ्यान्सी पसल छ होइन र?
छ यार।
ए हो र, तिम्रो पसलमा लेहेङ्गाहरू चाहिँ छ कि छैन नि?
लेहेङ्गाहरू चाहिँ छ यार, होइन?
हजुर।
हेर्नुपर्छ अब।
कति कति प्राइससम्मको छ?
मसँग लेहेङ्गा 6000देखि 60,000सम्मको छ यार।
ओ my God, मलाई एउटा सानो हेल्प गर न ल।
कस्तो हेल्प गर्नु पर्यो?
मसँग अहिले त्यति धेरै पैसा छैन, एउटा साथीलाई गिफ्ट दिनुपर्ने, केही समयसम्म मलाई मिलाइदेऊ न ल।
ल ल यार, आउन, म मिलाइदिइहाल्छु नि।
ओके thank you यार। यस बेबीको लागि त मिलाइयो, तर घरबेटी बाको लागि के गर्ने? के चिज गरेको गरेकै छ। माया नै माया छ तिम्रो नाउँमा, भेट्न आउँदैछु तिम्रो गाउँमा। एकचोटि बेबीलाई फोन गर्नु पर्यो। हेलो बेबी, कहाँ हो तिमी? म त तिमीले भनेको ठाउँमा भेट्न आउँदैछु, तिमी कहाँ छौ?
सरी, तिमी धेरै ढिला भइसक्यौ। जब एउटा लेहेङ्गा चुज गर्न नसक्नेसँग म जीवन बिताउन सक्दिनँ। सो म अरूसँगै छु। प्लिज अबदेखि मलाई डिस्टर्ब नगर्नु। Good bye.
साला जिन्दगी पैसामा नै त अडिएको हुँदो रहेछ। पैसा हुँदा सबै आफ्नो, नहुँदा सबै बिरानो।